फोहोरको छुट्याउने प्रविधि मार्फत घरेलु कार्यमा प्रयोग हुने ऊर्जा कम्पोस्ट मल उत्पादन गरी कृषि कार्यमा प्रयोग गरिनेछ। यो फोहोर व्यवस्थापन पद्धतिलाई किसानको माटोको क्षमता विकास र उपमहानगरपालिकाको आय स्रोतमा वृद्धि हुनेछ। फोहोर मैला व्यवस्थापनको लागि आम नागरिक र समुदायलाई जनचेतना जगाउन स्वच्छ जनकपुर अभियान सञ्चालन गरिनेछ। धार्मिक तथा पर्यटकीय क्षेत्रलाई विशेष सरसफाई क्षेत्र घोषणा गरिनेछ। फोहोर उत्पादन गर्ने उद्देश्यलाई दर्ता तथा सेवा शुल्क प्रणालीमा आबद्ध गरिनेछ। जनकपुर धाममा रहेका वर्षौंदेखिको विकराल समस्याको रूपमा लामखुट्टे नियन्त्रणको पनि यसका लागि स्वास्थ्य क्षेत्रका उच्च तहका विषय विशेषज्ञहरूको परामर्श लिई आवश्यक र ठोस कदम चालिनेछ। फोहोर मैला व्यवस्थापनका लागि गर्न उचित कलेक्सन, सेग्रिगेसन, डिपोजिट तथा ट्रान्समिसनको लागि भौतिक पूर्वाधार सहित ल्यान्डफिल साइट तयार गरिनेछ। फोहोर मैला व्यवस्थापनका लागि उचित कलेक्सन, सेग्रिगेसनको लागि भौतिक पूर्वाधार सहित इन्फ्रास्ट्रक्चर तयार गरिनेछ। र यसमा छलफलको क्रममा पनि केही साथीहरूलाई हामीले स्पष्ट गर्नेछौँ र जनकपुर महानगरपालिका यसैभित्र रही, यी नीतिहरूभित्र रही दुईटा कामलाई पनि हामी निरन्तरता दिन गरेका छौँ। यसपालि वार्ड नम्बर 7 र 8 को सिनेमामा एउटा कलेक्सन सेन्टर राखेर पिपी मोडेलमा पनि हामी अगाडि बढ्ने यसै रणनीतिभित्र तपाईँहरूले जानकारी गराउन चाहन्छु। किनभने सङ्घीय सरकार र प्रदेश सरकारको सहयोग नपाएर हामीहरू गुठीको जग्गा व्यवस्थापन गर्न असमर्थ भएर अहिलेसम्म यो फोहोरको कुरा मात्रै गर्ने र त्यसमा चाहिने शक्ति जति हामी गर्न सकेका छैनौँ। र त्यसका लागि दुईटा बाटो, एउटा त सेनेटरी फ्रेन्डली साइटको लागि प्रशोधन केन्द्र र एउटा कलेक्सन सेन्टर बनाएर पिपी मोडेलमा पनि अगाडि बढ्ने र पिपी मोडेलमा खास गरी हेजार्ड फोहोरको लागि प्रस्ताव पनि नगरपालिकाले आह्वान गरेको छ। पर्यटन तथा नगर क्षेत्रको सुदमता प्रवर्धन, पौराणिक, ऐतिहासिक, धार्मिक र सांस्कृतिक धरोहरको संरक्षणका लागि अध्ययन, अनुसन्धान र तिनका विषय राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा सूचना प्रवाह र प्रवासन गर्न जनकपुरधाम पर्यटन केन्द्र सशक्त बनाइनेछ। नगर क्षेत्रमा रङ्गभूमि मैदान, धार्मिक तथा ऐतिहासिक पोखरीहरूको वृत्त सरसफाई र पोखरी डिलहरूको सौन्दर्यीकरण गर्दै रमणीय स्थलको रूपमा विकास गरिनेछ। सडकमा खुल्ला रूपमा विचरण गर्ने चौपायाहरूको उचित व्यवस्थापनका लागि नपाद्वारा निर्मित गौशालालाई अझ व्यवस्थित र प्रभावकारी गरिनेछ। नगरका सडक र सडक पेडीहरूमा जथाभावी रूपमा गरिने पार्किङ नियन्त्रण गर्न उचित स्थानका पहिचान गरी सुव्यवस्थित पार्किङ व्यवस्था मिलाइनेछ। पैदल हिँड्ने फुटपाथमा राखिने व्यावसायिक पसल तथा निर्माण सामग्रीहरू नियन्त्रण गर्न प्रभावकारी कदमलाई निरन्तरता दिइनेछ। जानकी मन्दिरलाई विश्व सम्पदा सूची गर्न संरक्षित क्षेत्रको समाङ्कन पुरा भइसकेको हुँदा संरक्षित क्षेत्र कायम गर्न पुरातात्विक विभागसँग सम्बन्धित कार्यहरू सम्पन्न गरिनेछ। मैथिली भाषा, साहित्य तथा कला संस्कृतिको प्रबन्धन, सम्बन्धन, अनुसन्धानका लागि यस नगर क्षेत्रमा काम गर्ने संस्थाहरूसँग समन्वय गरी कार्य सञ्चालन गरिनेछ।